Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Today I am going to shoot video in the village about our cultural house worship puja. It is called Mangsire Puja. We do remember our ancestors once a year through this house worship. We remember and share food to our died ancestors. Please keep watching our video. Thank you. Namaste.
अनि फेरि 2 गतेको मै अनि मात्रै 3 गतेको अझै दुईटा।
बस्दै गर्नु, म जाँदैछु है त मङ्सिरे पूजातिर, मङ्सिरे खानु।
हस्।
ल मङ्सिरे खानु म चाहिँ गाउँतिर जाँदैछु, ताराधन दाजुको घरमा। ताराधन दाजुले भिडियो खिच्दै बोलाउनु भएको छ, त्यसैले जाँदैछु। हाम्रो मङ्सिरे चाहिँ वर्षमा एकचोटि गरिन्छ, पितृपुर्खाहरूलाई सम्झेर, पितृपुर्खाहरूको नाममा। हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। खोला पनि सुकिसकेछ अहिले चाहिँ, यस्तो गरी खोलाहरू चाहिँ सुकेर। लप्टन दाजु कता जानुभयो त? भाउजू, म ताराधन दाजुकोतिर त्यहाँ भिडियो खिच्न बोलाउनु भएको र दाजु कता जानुभयो नि?
आखो mang men lon ta ngau mo ru ni bhumi ru ni khat nga yang sa.
ट्विनका मेन वा खाटा चाहिँ
Mo ma bok tung su.
ए वा यतै कान्छु यहाँका खाटमा ल्याउँ
E khusane ma lawan ka chosane ka hat mang kan sa.
खाऊ ल मको एक टङ्का चाहिँ याङ भन्ने पङ्खङ नै भाउजू वा
Oh जी बाबा म मुन्ना बक्टाउजी।
देन्न चाहिँ 735
ए होइन, यो त होइन होला हौ।
हो।
त्यत्रो
चारो ल चाहिएको
त्यो के अरे यो
ए आउँदैछ मान्नु लु खाटुङ है, खुटुङ नै।
कस्तो खालको होला? ल 735।
यो कुखुरालाई चाहिँ तल ताराधन दाजुलाई लाँदै गरेको 735 ग्राम रहेछ जम्मा। ल पैसा पछि दिनुहुन्छ होला उहाँले। ल गएँ है त, लु यो गर्ने। मलाई पनि ताराधन दाजुले फोन गर्नु भएर ल्याइदिनु न, त्यहाँ भाइलाई पठाएको छु त भन्दै थियो।
हजुर हुन्छ दाजु, हुन्छ।
ल भाइजी बोकौँ न त, लु जाउँ है। के के छ काम?
छैन दाजु।
ए ल जाउँ है। ए रनिङ त है भाइजी हाम्रो रनिङ। धामी त आइसकेछ नि,
आइसक्यो भन्नु त।
धामी आइसक्यो भन्थ्यो मलाई पनि। अर्पणको घर हो यो, अर्पण ब्रदरको। हेलो हेलो हेलो, यहीँ भेट्छु जहिले पनि भाइलाई चाहिँ मैले हेर्छौँ। ओ भाइजी यतै हुँदो रहेछ भाइ, त्यो जहिले कुखुराहरू गन्दै गरेको। सन्तराजको घर यो चाहिँ, सन्तराज ब्रदर अङ्कलको, सन्तराज अङ्कल। यता चाहिँ वृन्द सिस्टरको घर। है यहाँ चाहिँ माछा पाल्नु भएको छ हाम्रो ताराधन दाजु, सम्बल दाजुहरूले माछा आइपुग्यो है। ल छोरी नमस्ते, सन्चै छोरी आगो फुक लाग्नु हो? ए ल नमस्कार छोरीहरूलाई नमस्ते हाम्रो छोरी। ए ल पानी भर्नु लाग्नु हो।
हजुर।
ल ताराधन दाजु के गर्दै हुनुहुन्छ? ए भान्जा नमस्ते, सेवा भान्जाजी। अब ल नानी पनि ठुलो भइसकेछ त छोरो। ए नाति त निकै ठुलो भइसकेछ नि होइन? कति पुग्यो भान्जा?
एक वर्ष
1 वर्ष है। ए यहाँ हाम्रो रेशमिका छोरीले चाहिँ जाँड बनाउँदै हुनुहुन्छ। जाँड चाहिँ हाम्रो किराँतीहरूको संस्कारमा अनिवार्य चाहिने है। पितृ पुर्खा लगायत अब घर गाउँले छरछिमेक बोलाएर तालुहरूलाई पनि खुवाइने। पछि पो गएँ त दाजु। ल आहा, दाजु त एक्लै धुवा पनि भयो है बिचरा।
वाङिने यहाँ यहाँ धुवा धुवा छ त्यहाँ।
ल आहा, पछि गइयो।
बस्नु है भूमिसा।
ओहो सेवा हजुर, सेवा दाजु नमस्ते।
सेवा सेवा सेवा।
ल दर्शन दाजु है।
दर्शन दर्शन
आहा दाजु, अनि आराम कुशलै दाजुजी।
दर्शन दर्शन। आराम कुशलै।
चाँडै म तपाईँकोबाट खोज्दै आउनु भन्नेको दाजुले फोन गर्नुभएको थियो, अनि फेरि अनि आइपुग्यो क्या माङपा त भन्नुभयो।
होइन, म त आइहालेको थिएँ यहाँ। चाँडो गरेर आज मकै छर्नुपर्ने।
म पनि ए हजुर। यो चाहिँ अर्ग्यानिक जाँड
हाम्रो संस्था, हाम्रो संस्कार।
संस्कार रहेछ। चामलिङ खोला नि।
काबु बनाउँछ त। अब
हजुर।
उइसो ए
ए
लु तारङ गर्छ।
यो आएर
ल
उइसो ए
नुस जिडल आ आभा ए
अब
उठाइदेऊ न।
आभा चाहिँ नुहाछ दाजु।
भराउमा टुटी चाहले यो खालहरू चाहिँ अति सजिलो।
ज्यू।
ए दाल कि ए दाल जाँड
दाल कि जाँड कहाँ यहाँ थाहा
कुखुरा निस्किगयो।
कुन कुखुरा?
यो चाहिँ भात हो। म कुमिन्दाउ न्यारी मान्दाउ।
त्यो वा बुक्चिलै
होइन। हजुर
आखुमा आफ्नो कहानी साह्रो मजाले तर दाजु प्रष्टै मुदे
अब जगाइल छ राँगा चाहिँ कम मजाले जग्गामा हाँगा
हजुर
उनका बेसरी आखुमा रमाइलो हुन्छ दाजु। गफा हेर्नु सी अबेलासम्म बारेको हुन्छ पोला त।
एउटा बोप खाने नेन मात्रै पाम नै उम्मामा।
अब खनु भने मात्रै
सानो नानु ए ल बुनु त नि।
कति हो?
मैले लेखेको नि त्यो
केमा हो?
चामल त्यता
ए धुने यहाँनिर भाँडा दाजु, भाँडा छैन। 10 जति चाहिँ हुन्छ होला नि, 10 11 जति हो, एकमा नै हुन्छ होला यसको त,
ठिकै छ जस्तो छ सबै। यो पकाउँदा हुन्छ कि हुँदैन?
ठिकै हुन्छ होला।
ठिकै हुन्छ।
सेवा भन्छ, सेवा लु नमस्ते भन्छ। अह ल ओ बत्तिस नमस्ते सेवा बत्तिस। अच्छा बत्तिस अनि के छ त सन्चै? ल आहा,
ए धारै छैन ल।
पानी कम भएको हो।
पानी कम छ।
यहाँ छोरीले चाहिँ चामल धुँदै हुनुहुन्छ भात पकाउनको लागि। यो थापिदिउँ न पानी चाहिँ। ए पानी के भइगएछ हौ?
माइला त्यहाँबाट बुटको ल्याइदेऊ त।
कहाँ छ बोटको? मैले यता
पर खाट माथि यहाँ पर त।
यहाँ चाहिँ अब सामा खामा सरदमहरू चाहिँ
आफूलाई कसो भन्नु
उहाँहरूले
बत्ती
राख्दै हुनुहुन्छ।
न्यारीमा धानी हुन्छ नि त हो। बोटकी
एउटा हो।
मोटा चाहिँ।
धानी चाहिँ पेनमा चिया ज्यू।
ए पेनमा चिया हो।
Rawa sanga rimuna sa ripsuna sa kongkong walung yomom kone Dima tewo iki pong marumi bang meo saya pong ma yomom kone Saba long lam seko lom lam rumi long lam diwa tisang dima tisang ai long aye diwa sewo dima sewo dang kalau.
नभए यहाँ उल्टै दाजु पैसा
Oi, oi
लिसिम्पा लु कान्छ तु पछि
यसलाई चाहिँ अब हजुर यसलाई नुहाइदिने, चोख्याउने। ल यसको खुरमा के अरे यसको नङले काट्दैछ। अब खुट्टा, अब चाहिँ यसको चुच्चोहरू, यसको शिरहरू है। ल सफा सफा एकदम सफा।
रोगो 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 रोगो
यस्तो भाइ चाहिँ सफा गर्नुमा चाहिँ सिपालु हौ नामदाङ भाइ चाहिँ नि।
रोगो रोगो अब ढानी उठ्यो त्यो दाँतमा नि होइन झुन्डाउनु पर्छ धामी
चाहिँ पितृहरूलाई पूजा गर्दाखेरि चाहिँ भाले काटेर गरिन्छ,
ए त्यो
नेवारी माङको
चट्टसरले भाले
नेवारी मान्छे त यो यस्तो
झिक्नुपर्छ के
काटेर
यस्तो
यस्तो मात्रै झिक्नु
पितृपुर्खाहरूलाई चाहिँ होइन चढाइन्छ, अनि चाहिँ हामीले खाइन्छ मासुहरू।
Yomo wa ye golonga siri lakong sirim ninga khana longe golonga magla sareo dobla sareo sarangwa paudang serura bisa soglam sirim ninga olong ye. Acha mali.
आएछ म छिन पछि
Acha ma bela lu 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 thakdan arko udu
अर्को ठाङ त्यहाँ भूमि बामणाको यो है।
ल
ल ल भयो छिटो छिटो म मेतानु चाहिँ छिटो उनको साथ आज हतार छ।
वाक्कले धान दाजु ओडा भानी चाहिँ बनाइ मुङ्गो। लु मुडु लाइट याङ तर अलि डाँट्नु होला है। अर्को चाहिँ डाँट्नु भने उनको लाइट व्यवस्था गर्छु दाजु मोबाइल हौ खान है मोडा चिचिटो डाँट्नु पर्ने। आम्मामा गड्डे जलुन तिते
युङसाइमा लाटमा कसै खाटमा
कसो तिते तर त्यो ए मको युङमाले
तिते होइन। हजुर म कसैले दुःखमा त्यो मलाई
हो नि।
मान्छे चाहिँ
गजब।
बिग्रियो।
हो त दुखेछ बनाएको। अब त्यति नै गाह्रो नि, कहाँ ठुलो न सानो।
यो धामीको उपहार,
धामीको लागि
उपहार हामीलाई यो
यो धामीको उपहार।
उपहार वापस।
वापोट।
देवालाई त्यहाँ रक्सी दिउँ न, दोनाम कम परेन।
ए भयो ए यहाँ छ मेरो गिलास त
ए यो त पोल्नै पो त।
यो चाहिँ माथि
बोडा रक्सी नि
हजुर
मान्नु
निकालिसक्नुभयो सबै, भरे फेरि मिस्टेक होला।
यहाँ त मिस्टेक भयो भने त खतम चाहिँ पो हुन्छ।
छिटो बनाउनु वाचिलो हुने भएपछि माइलाको जहिले पनि मनैले खालि सघाउनुपर्छ।
छिटो।
कहाँ हुन्छ अर्को तिमीको बाटो साथी चारै खोजी
अर्को के त?
म छोरा माइला चाहिँ जेठा पऱ्यो, छोरा माइला चाहिँ खसी चाहिँ चाहे होइन उनीहरूका कुन चाहिँ ओ कतिको टुवा टुङ छेउडो
सुङ्छ। ल
बिर्सिनलाई है फेरि।
बिर्सिँदैन
हुँदैन।
मान्छे ठिन्टा खाने एउटा हो। लु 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 को जेठा को माइला को साइला
ल।
साइला नि जेठा खानुहुन्छ। सम्झना पा बुवा चाहिँ माइला।
मात्रै हुन्छ बस्छ उता।
हुन्छ।
कसो गर्नु अरे यो?
एक थालै हो नि।
चारवटा कुखुराको, एउटा कुखुराको मासु यो चाहिँ गाईचहरू।
एउटाकै हो।
भात ठुलो पकाएको नै।
हड्डी जस्तो लगाइदिनु न, कुखुरामा त हुन्छ, भरे लाउँदा पनि हुन्छ हुन चाहिँ।
यति हुन्छ होला।
हुन्छ होला त्यति चाहिँ।
फरी गइसक्यो।
ओ अहिले लगाइदिनु न, लु लगाइदिउँ न मासु पनि।
एकछिन है।
डढिजान्छ होला फेरि। झ्वाइँ हुन्छ है अब मासु मजाले।
भात मनपर्छ यता।
हुँदैन, चलाइदिनुहोस् न छोरीले। आमामा स्पेसल हो नि। दामी। क्या दामी।
ए लुमारे सुर्ताले।
यो आबुकको पानी।
सिउँदोको रहेछ भात। हिउँदोको गीत खोला।
आमामा, नमस्कार काकाजी, नमस्कार।
बस्नु न त।
हाम्रो काकाजी आउनुभएछ यहाँ तिलक।
यो पनि लाउनु आउने कसलाई लगाइदिनु
के?
त्यति बेलै हात पनि।
मूर्खा हुनुभएको छ अझ होइन होला?
आज झनै झनै भएको छु है।
मूर्खा खै त हाम्रो काकालाई हेरौँ त मूर्खा। ए होइन हो कि के हो?
उता लैजा न नानीलाई चाहिँ बहिनी के गर्छ।
अझ फुट्नुपर्छ नि आज बिगार होला।
आफू भन्दैछन्।
मेलेको छ त।
एक दिन आउँछ जाली।
दाजु यहाँ अब गोठालो गर्नुपर्ने आज मकै खप्दैछ।
जालक जुलुक आयो है।
कमसेकम खुट्टा बाङ्गो पनि गर न हौ कहिले कहिले, र पो संस्कार मान्छ त।
हजुर नि ठाडो
भात त त्यता राख्नु त्यता हावाले सकिँदैन कस्तो।
छाल बटुकोहरू।
आमामा, गजबले पाकेछ हौ अब चाहिँ है। यहाँनिर यसको हन्जना चाहिन्छ हौ। ए के अरे हो छोरी, यहाँनिर कोङबालीहरू।
ए मोपाला उठाएर आफ्नो टुङ्गोमा नि, टुङ्गोमा उठाउनु पर्छ नि त। टुङ्गोमा हिँड्नु परेन।
निकाल्ने होला।
ओसार्नु फेरि गर्नु जानु ठप्नु जानु गाह्रो हुन्छ नि बाहिर।
कतिजना छ को त्यो अनुसारले बाँड्नु पर्यो।
मान्छे त छ खै।
बुढा मान्छेलाई सोध्नु नै।
यसो सबै बोलाउँ होइन।
त्यो झमझम पस्ने पाउनु पनि
टाङ टाङ टुङ टुङ।
पुगिन्जेल त खानुपर्छ।
जिउ हो।
साथी खोजिन, साथी त आएन त।
पाटो है यहाँ मान्छे बुझ्नु।
यहाँ पनि छ।
ल।
ल लु ल्याउ ल्याउँ दाजुहरू।
खानु थाल्नुहोस्, खानुहोस्।
अरू त आउँदैन भात खानु अनि।
खानुपर्छ।
दाजुहरू।
लिनुपर्छ नि है।
ल, कति बेलासम्म खिच्ने?
बोझ पनि खाने।
अब खाइन्जेलसम्म।
खाइसके त।
हजुर।
भाइ। यति।
आफै नै।
तिन भाइ। यतिजना हो।
यस्तो चाहिँ एकदम राम्रो बुढाबुढी मान्छेहरूलाई। लु वाङाने मोटा मेन साइला बाउ छेउटा।
बस्नु न बाबा पनि खाना खानुहोस् अब।
छिनौटा या कि छुइया।
काका।
त्यत्रो खाँदैन होला माम त। खाँदैन।
चिनी काका।
म चाहिँ सानो मिल्कीमा खान्छु है भात।
मिल्कीमा? ल दाजु मिल्कीमा।
सानोटा। मिल्कीमा।
मिल्की त छैन खोइ काका।
मिल्की छैन, भातमै दिनु नि।
मिल्की खोक्रानी के चामल खाने एउटा हो।
होइन
दाजु आएको रहेछ पनि
अलि माथि
एउटा
त्यो रातो के हो कान्छा?
हो साथी हो बाजे।
यो चैतको दिनमा हरियो खोर्सानी पाउनु त।
बोन्दै यस्तो यस्तो सानो हुन्छ कि
हजुर धेरै राम्रो।
हड्डी चामल गलङको मकाटा नरिसा उसेल
दाजु हौ।
राक्टिनका फेरि घोपटामा लमालिस
सामर्थ्य छैन चाङ। म उठिहालेको फेरि
फेरि एकजना आउँदैछ।
यो माथि देवालाई
उम्मा अलि
ए नारके मगालाई
यता बस्नु नबुझ्नु
बाटोमा साह्रो हुँदैछ त्यो त थाल पनि परेको।
यो भान्सेका छेउमा नि त।
यहाँ बजेको छेउमा आइज यी ढोकामा।
यता आउनुहोस् न भान्जी। यहाँ
हजुर काकीकोमा
खाऊ काकी। यहाँ नि हो र।
परेको बहिनी होला।
लु लगिदिनु नि त, जता दिई
ए लु भात लगेर जान।
ए भात लाने आउने
पठाउनु।
भात दिउन् लु। ओ
त्यो त आउँछ त।
भगवान्को भात देउताको भात।
लु बाजे
भगवान्को भात।
होइन सुन्नु, मिठो भयो होइन सुन्नु।
ए जाने काकालाई लगाइदेऊ न।
परदेशी भात भदैको मङ्सिरे त।
मङ्सिरे इतिहासहरू हो हाम्रो।
हजुर
आज ताराधन दाजुको पितृ पूजा मङ्सिरे खाइयो गजबले।
घर यस्तो छ है।
हजुर गजबले खाइयो।
बाजेको
यता गाना साइला दाइले दिनुभएको कति मिठो मिठो।
के राम्रो राम्रो है सत्य मिठो मिठो।
बाचा चारो पनि भेटाइदियो, त्यो चारो लगाइदिनु।
ल
ल साह्रै मिठो तपाईँको चाहिँ।
ल ल म पनि खिच्ने।
हजुर
ल कतै राम्रो राम्रो हो, कतै मिठो मिठो, कतै राम्रो राम्रो हो, कतै
राम्रो राम्रो, साह्रै राम्रो राम्रो।
राम्रो राम्रो हो।
ल बुन्नु पनि राम्रो।
बहिनीसँग छाममा खाना ल्याइदिनु। पल्लोपट्टि रुपीले कपाल।
ल आजको मङ्सिरे कार्यक्रम हाम्रो ताराधन दाजुको गजबले खाइयो, अब सम्पन्न भयो। नुनतालोहरू अब मङ्सिरे बोलाउनु भएको अब सबै जसो नै आइसक्यो। अब खाना खाने कार्यक्रमहरू पनि सकिसकेको छ। हस् त अब अर्को भिडियोमा भेटौँला। Okay, bye bye, see you next video. हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला। Thank you.